निर्वाचनको मिति नजिकिएसँगै राजनैतिक दलले आफ्नो चुनावी अभियानलाई थप सघन बनाउँदै लगेका छन्। प्रतिस्पर्धी दल विरुद्ध आक्रामक बन्दै आफ्ना एजेन्डा मतदातासम्म पुर्याउन राजनैतिक दलबीच तीव्र प्रतिस्पर्धा छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासोपा, राप्रपा अहिले चुनावी भाष्य निर्माणमा मुख्य प्रतिस्पर्धीको रूपमा देखिएका छन् र उनीहरूबीच समाज, सडक र सञ्जाल तिनै मोर्चामा प्रतिस्पर्धा तीव्र छ। दलबीच भाष्य वार, अग्निपरीक्षामा मतदाता। देश अहिले चुनावमय छ। राजनैतिक दल र उम्मेद्वार यतिबेला जनताको घर दैलोसम्म पुगिरहेका छन्। उनीहरूबीच आफू अनि आफ्नो दल अन्य दल र उम्मेद्वार भन्दा कसरी ठिक अनि राम्रो भन्ने देखाउन तीव्र प्रतिस्पर्धा चलिरहेको छ। मुख्य राजनैतिक दलबीच चुनावको माहौलमा आकर्षक नारा, आक्रामक रूपमा प्रचारको प्रतिस्पर्धा नै छ र उनीहरू आफू निर्मित भाष्य जनतासम्म पुर्याउनका लागि तीव्र तछाडमछाड गरिरहेका छन्। एमाले लोकप्रियताको भ्रमबाट सचेत रहन मतदातालाई आग्रह गरिरहेको छ। उसले देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमाथि क्षणिक तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने भएकाले त्यसप्रति गम्भीर रहन आग्रह गरिरहेको छ। राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुने एमालेको ठहर छ। उसले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने भन्दै सबै मतदातालाई विचार, सिद्धान्त, तथ्य, अनुभव र राष्ट्रिय हितलाई केन्द्रमा राखी विवेकपूर्ण ढङ्गले आफ्नो अमूल्य मताधिकार प्रयोग गर्न आग्रह गरिरहेको छ। लोकप्रियतावादको प्रभाव विश्वका धेरै देश तथा दक्षिण एसियाका केही राष्ट्रहरूमा देखिएको बताउँदै उसले नेपालमा दीर्घकालीन स्थायित्व र विकासको मार्ग रोज्नुपर्ने बताइरहेको छ।
राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुने र यसले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने जोखिम रहन्छ। नेकपा एमालेका आम जनता, आमा बुवा, एमाले नेपालका आम जनता, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, युवावर्ग, किशोर किशोरी सबै मतदाता समक्ष लोकप्रियतावादको भ्रमबाट सचेत रहँदै विचार, सिद्धान्त, तथ्य, अनुभव र राष्ट्रिय हितलाई केन्द्रमा राखी विवेकपूर्ण ढङ्गले आफ्नो अमूल्य मताधिकारको प्रयोग नेकपा एमालेको सूर्य चिन्हमा प्रदान गर्न अनुरोध गर्दछौँ।
एमाले समृद्धिको बाटो सूर्यमा मतको नारासहित समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य अघि सारेको छ। उता नेपाली कम्युनिस्ट पार्टीले भने राजनैतिक दललाई पनि मुख्यतः चार वर्गमा विभाजन गरेको छ। उसले आफूलाई क्रान्तिकारी शक्ति दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नयाँ शक्तिहरूलाई सिद्धान्तहीन पपुलिस्ट र भाद्र 24 को विध्वंसकारी तत्त्वसँग सम्बन्धित रहेको गम्भीर आरोप पनि लगाएको छ। घोषणापत्रमा राजनैतिक शक्तिहरूलाई क्रान्तिकारी, यथास्थितिवादी, पपुलिस्ट र प्रतिगामी पुनरुत्थानवादी गरी चार भागमा वर्गीकरण गरिएको हो। उसले सुशासन र रोजगारी, समाजवादको तयारी भन्ने मूल नाराका साथ स्वाधीन र समृद्ध नेपाल निर्माणको मार्गचित्र प्रस्तुत गरेको दावी गरेको छ। प्रतिबद्धता पत्रमा राजनैतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण, नयाँ चरणको आर्थिक सुधार र सामाजिक न्याय सहितको समृद्धिलाई प्राथमिकता दिइएको बताइएको छ। पार्टीले विद्यमान निर्वाचन प्रणाली खर्चिलो र भ्रष्टाचारलाई बढावा दिने खालको भएको ठहर गर्दै यसमा व्यापक सुधारको प्रस्ताव गरेको छ। यस अन्तर्गत उसले सानो आकारको मन्त्री परिषद गठन गर्ने, सांसदहरूलाई विधायकको भूमिकामा मात्र सीमित राख्ने र सङ्घीयताको मर्म अनुसार अधिकारको बाँडफाँड गर्ने योजना पनि अघि सारेको छ। त्यस्तै सुशासनलाई पार्टीको मुख्य प्रस्थान बिन्दु बनाउँदै सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्न एक वर्षको समयसीमा तोकी उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने प्रतिबद्धता नेपाली कम्युनिस्ट पार्टीको छ। उता नेपाली कङ्ग्रेस पनि घोषणापत्रको तयारीमा छ। उसले आगामी निर्वाचनमा पार्टीले परम्परागत घोषणापत्रको सट्टा प्रतिज्ञा पत्र सार्वजनिक गर्ने बताएको छ।
हामी 5 वर्षका निम्ति सरकार चलाउन चाहन्छौँ, यसमा लुकाउने कुरा केही पनि छैन, तर प्रत्येक दिनको हिसाब किताब होस् भन्ने चाहन्छौँ। हामी घोषणापत्र तयार गरिरहेका छौँ। यो पटक त्यो काङ्ग्रेसको घोषणापत्र हुँदैन, त्यो हाम्रो प्रतिज्ञापत्र हुन्छ। हामी प्रतिज्ञापत्र लिएर आउँछौँ। फागुनमा चुनाव हुन्छ, चैतमा सरकार बन्छ, काङ्ग्रेसको सरकार बन्दै गर्दा काङ्ग्रेसले वैशाख 1 गते देशवासीको नाममा उभिएर 5 वर्षको कुरा गर्दैन, 2083 साल वैशाख 1 महिनाभित्रमा कुन कुन काम सक्ने हो भन्ने बारेमा देश र जनतालाई बताउँछ। फेरि जेठ 1 गते आउँछ र जेठ 1 गते फेरि प्रधानमन्त्री उभिन्छ र फेरि बताउँछ यो गएको 30 दिनमा मैले यो यो काम गरेँ, यो काम गर्न सकिनँ भन्छ र फेरि 30 दिनको हिसाब लिएर नागरिकका बिचमा आउँछ। 5-5 वर्षमा एकपटक आएको छ, म यो देखाएको छ, भोट मागेको छ, त्यसपछि बेपत्ता भएर गएको छ। यो प्रवृत्ति बदल्ने हो, हामीले नयाँ तरिकाले काम गर्ने हो।
उनले 5-5 वर्षमा भोट माग्न मात्र आउने र त्यसपछि बेपत्ता हुने राजनैतिक प्रवृत्तिलाई अन्त्य गर्दै नयाँ कार्यशैलीका साथ अघि बढ्ने संकल्प समेत व्यक्त गरेका छन्। उता रासोपा पनि अहिले घोषणापत्र ल्याउने तयारी गरिरहेको छ। रासोपा सभापति रवि लामिछानेले घोषणापत्र होइन, अब नागरिकसँग करार गर्ने बताएका छन्। उनी लेख्छन्, फागुन 21 कुनै सामान्य मिति होइन, मुलुकको भाग्य र भविष्य बदल्न सकिने कोसेढुङ्गा हो। भाषण, घोषणा, बाचा भन्दा माथि उठेर हामी यसपटक नागरिकसँग करार गर्न चाहन्छौँ, जहाँ गरेको बाचा पूरा गर्न नसके सजायको प्रष्ट व्यवस्था होस्। उनी थप लेख्छन्, फागुनको पहिलो साता हामीले सार्वजनिक गर्ने बाचा पत्र अघि करारपत्र सार्वजनिक हुन्छ र त्यससँगै बाचा गरिने बुँदाहरू प्रष्ट रूपमा सार्वजनिक हुँदै जान्छन्। कसले के भन्छ भन्ने चिन्ता, आरोपहरूको खण्डन, तथ्य जाँच र सवाल जवाफभन्दा माथि उठेर हामी आफ्ना कुरा नागरिकलाई प्रष्ट राख्दै जान्छौँ। नागरिकसँग आफूले भनेका कुरामा करार गर्छौँ र फैसला गर्ने जिम्मा तपाईँको हातमा छोड्छौँ। जति सक्छौँ त्यति भन्छौँ, जति भन्छौँ त्यति गर्छौँ। समृद्धिका लागि नागरिक करार छिट्टै सार्वजनिक हुनेछ। उता राप्रपा पनि यस चुनावमा राज संस्था र हिन्दू राष्ट्रको मागसहित जनतासम्म पुगिरहेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले साम्यवादी र समाजवादी दर्शनहरू असफल भइसकेको टिप्पणी गरेका छन्। अध्यक्ष लिङ्गदेनले समाजवाद र साम्यवादको दर्शन असफल भई विश्वका ठुल्ठुला राष्ट्रहरू पनि सम्वर्धनवादतर्फ उन्मुख भइरहेको दावी गरेका हुन्। साथै मुलुकलाई बनाउन पनि र बचाउन पनि सम्वर्धनवाद उपयुक्त विचारधारा भएकाले आफ्नो पार्टीले त्यसलाई अङ्गीकार गरेको उनको भनाइ छ।
अब फेरि चाहिँ नि संसार कतातर्फ गइराखेको छ भने अब मेरो परम्परा, मेरो राष्ट्र प्रथम हो भन्ने मान्यतातर्फ संसार गइराखेको छ। र अहिले संसारका ठुल्ठुला देशहरू अहिले चाहिँ त्यो मान्यताबाट प्रेरित भएर अगाडि बढिराखेका छन् र अहिले संसारमा यो सम्वर्धनवाद जसलाई अब अरू ठाउँमा अनेक नाम दिएको होलान् र अहिले यसको व्याख्याको सन्दर्भमा पनि यसो पो हुन्छ कि, यसो भन्दा ठिक हुन्छ कि, यसो पो भन्दा ठिक हुन्छ कि भनेर हाम्रो पूर्ववक्ताहरूले भन्नुभयो। तर मूल रूपमा, सार रूपमा चाहिँ मेरो परम्परा, मेरो राष्ट्र प्रथम र परिवर्तन चाहिँ अब निरन्तरता सहितको मात्रै दिगो र टिकाउ हुन्छ।
कङ्ग्रेसले आफू बदलिएको र अब देश बदल्ने बताइरहेको छ। एमाले सुखी नेपाली समृद्ध नेपाल भन्दैछ। नेपाली कम्युनिस्ट पार्टी सुशासन र रोजगारी समाजवादको तयारी भन्दै मतदातासम्म पुगिरहेको छ। उता रासोपा पनि नयाँलाई रोजौँ भन्दै घन्टीमा मतदानको लागि आग्रह गरिरहेको छ। हलो चुनाव चिन्हसहित राप्रपा पनि राज संस्था र हिन्दू राष्ट्रको नारासहित जनताको घर दैलो पुगिरहेको छ। आफू अनुकूल भाष्य निर्माणमा व्यस्त राजनैतिक दल र तिनका उम्मेद्वार मध्ये जनताले कसलाई रोज्लान् त्यो भने फागुन 21 कै मतदान मार्फत अभिव्यक्त हुनेछ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।